छ।
प्रियङ्कालाई योभन्दा अगाडि नायिका, इन्सपेक्टर होइन, प्रहरीको भूमिकामा देख्न पाइएको छ, दर्शक देखिसक्नु पनि भएको छ ट्रेलरमा होइन, अलिक फरक हुन्छ तपाईँलाई दर्शक हेरेर आउँदाखेरि?
हजुर हजुर हजुर, त्यो त डेफिनेटली हो। I think मेरो चाहना नै के हो भने हरेक फिल्ममा मैले भेरिएसन दिन पाऊँ, आफ्नो क्यारेक्टरमा, आफ्नो अभिनयमा केही न केही नौलोपन ल्याउन पाऊँ र यो मेरो लागि चाहिँ पहिलोपटक हो एउटा प्रहरी अफिसरमा एक्सनमा देख्नुहुन्छ मलाई यसपालि। सो मेरो लागि फर्स्ट टाइम हो, सो एक्साइटेड पनि भइरहेको छु र जति पनि प्रतिक्रिया पाइरहेको छु राम्रै भन्नुभएको छ अहिलेसम्म चाहिँ दर्शक।
फर्स्ट टाइम प्रहरी अफिसरमा देखिँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो आफ्नो क्यारेक्टर?
एकदमै डिफ्रेन्ट थियो, एकदम स्ट्रिक्ट पर्सनालिटी, अलिकति धेरै लाइट नहुने, अलिक एकदमै हेर्दाखेरि ढक खालको त्यो खालको पर्सनालिटी चाहिँ रमाइलो भयो भने नि डिफ्रेन्ट साइड हो। एउटा एक्टरले चाहिँ हरेक प्रकारको भूमिका खेल्न सक्नुपर्छ र च्यालेन्ज लिन सक्नुपर्छ। सो मेरो लागि पनि एउटा नौलो चिज थियो, एकदमै रमाइलो रह्यो एक्सपिरियन्स चाहिँ।
फिल्ममा एक्सन कट पनि गर्नुभएको छ, दुई चारजना गुन्डालाई पनि हान्नु भएको छ होइन, कस्तो लाग्यो?
हजुर हजुर, एक्सन पनि मेरो लागि पहिलो पटक हो, तर I think because म एउटा डान्सर भएको कारणले पनि अलिकति फ्लेक्सिबिलिटी छ जिउमा, त्यसले गर्दाखेरि चाहिँ एक्सन खिच्न त्यति गाह्रो भएन। तर एउटा अर्कै प्रकारको लत लागेको जस्तो भएछ कि अब पछि पछि पनि एक्सन गर्न मन छ, अझै गर्छु होला सायद, अझै सिकेर डिफ्रेन्ट फर्म्स अफ फाइटहरू गर्न मन छ बिस्तारै। अझै
प्रियङ्कालाई प्रायः दीपक राज गिरीसँगै जोडी बाँधिएको देखिन्छ होइन, प्रायः मुभीहरूमा हेर्ने हो भने, दीपक दाई भएको मुभीहरूमा हेर्ने हो भने अरूसँग खेल्न नचाहेर हो या के हो?
होइन, अरूसँग पनि खेलिरहेको हुन्छु, सबैसँग खेलिरहेको हुन्छु।
होइन, दीपक दाई हुने मुभीमा चाहिँ प्रायः दीपक दाईसँगै जोडी बाँधिया देखिन्छ नि त।
होइन भन्नाले दीपकजीको चाहिँ प्रिटी मच सबै फिल्ममा म छु होइन, तर मेरो त सबै फिल्ममा दीपकजी हुनुहुन्न नि त, म सबैसँग काम गरेर हुन्छु।
जस्तो प्रियङ्काको कहिले मुभीमा आमा पनि बन्नुहुन्छ होइन, त्यो उमेर अलि नभइसक्यो हो कि, हुन त धेरै वर्ष भएको छैन नायिका बनेर आइरहँदाखेरि होइन, नायिका मात्रै अझ केही वर्ष जमाउँ भन्ने लागेन?
त्यो सोच मेरो कहिले पनि थिएन। नायिका भनेको चाहिँ जहिले पनि तिन चारवटा गीतमा नाचेर डाँडा वरिपरि घुम्नुपर्छ जस्तो लाग्दैन। म कलाकार हो, कलाकारले जस्तो पनि भूमिका गर्न सक्नुपर्छ र त्यो मान्यता राख्छु। र जति मैले आफ्नो कामबाट भेरिएसन दिन सक्छु र मैले वास्तविक जीवनमा नभोगेको कुराहरूलाई मैले पर्दामा उतार्न सकेँ भने तब म सफल नायिका बन्छु मेरो विचारमा।
अब 17 गते पछाडि अलि दर्शक हुल हुने भनेको सायद छक्का पन्जा हुनसक्छ अर्को सिक्वेल, के हुन्छ तपाईँको भूमिका थोरै भन्नु?
त्यो अहिले म के पनि खुलाउन सक्दिनँ त्यो विषयमा।
हस्, thank you so much.
Thank you so much.
त्यतैबाट गर्नु। फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो छ एकदम
कुन चाहिँ पार्ट मन पर्यो?
ए सबै सबै राम्रो।
हरिवंशको सुरुदेखि अन्तिमसम्म एकदम राम्रो।
फिल्म कस्तो लाग्यो?
राम्रो छ, लास्टमा झन् राम्रो छ, प्लेनवाला सिन, ए हेलिकप्टर।
फिल्म कस्तो लाग्यो हजुरलाई? राम्रो छ।
उत्कृष्ट छ, उत्कृष्ट, एकदम कमेडियन पनि छ।
दाइ फिल्म कस्तो लाग्यो? एकदमै राम्रो। दाइ
कस्तो लाग्यो? मैले सोध्छु कस्तो लाग्यो भनेर।
त्यही त, हामीलाई एकदम राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो हेरिरहँदाखेरि?
तपाईँहरूलाई राम्रो लागेको छैन, हाम्रो नराम्रो लाग्ने कुरै भएन है। हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले सुत्ने।
कस्तो भयो फिल्म हेरिरहँदाखेरि दाइलाई कस्तो अनुभव?
म हाँस उठ्यो, हाँस उठ्यो, हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो।
हजुर, जोकर केटाकेटी जस्तो
दर्शकहरूले मन पराएको देखेर एकदम रुनु मन लाग्यो।
रिस चाहिँ किन उठ्यो दाइलाई?
दिपकराज गिरीसँग रिस उठ्यो अलिकति।
हुन्छ दाइ, thank you.
हस् हस् भाइ, हस्, thank you, हस् हस्।
त्यसले चाहिँ अहिले हेरिरहनु भएको छ, रियली राम्रो छ, हामीले ढाँटेका छैनौँ, साँच्चीकै राम्रो छ।
सुमन दाइ
सुमन दाई चाहिँ अमेरिकादेखि आउनु भएको छ, साँच्चीकै।
अमेरिकादेखि आउनुभयो फिल्म हेर्न होइन, कस्तो लाग्यो?
चलचित्र अहिलेको जुन किसिमले बनिराखेको छ होइन, त्यो दर्शकको टेस्ट अनुसार बनिराखेको चलचित्र भनेर हामीले आश गरेको यो चलचित्र चाहिँ साँच्चै नै मान्छेलाई पीडा भुलेर मनोरञ्जनका लागि हेर्नका लागि उपयुक्त बनेको जस्तो फिल गरेँ मैले चाहिँ।
कतिको रुनुभयो अनि कतिको हाँस्नुभयो? हँसाउने पनि छ, रुनु पनि रुने पनि छ होइन?
हाँस्न म हाँस्छु भनेर होइन, त्यो सिचुएसनले हँसाएको भएकोले गर्दाखेरि हाँस्नलाई एकदमै खुराक छ चलचित्रमा।
Thank you.
हो। अब सबै अडियन्सले पनि आजसम्म 3 सो भयो, सबैले एकदम मन पराइदिनु भएको छ। रेस्पोन्सबाट हामी एकदमै खुसी छौँ। अब आगामी दिनमा पनि राम्रै होला।
Response चाहिँ कस्तो आइरहेछ दाइ?
रेस्पोन्स राम्रो, सबै एकदमै सबैको राम्रो छ।
फिल्ममा अब बाबा छोरा होइन एकसाथ देख्न पाउनुभयो दर्शकले, तपाईँलाई चाहिँ एकसाथ फिल्म आउँदाखेरि चाहिँ कस्तो अनुभव?
मैले पहिला पनि सिरियलहरूमा चाहिँ गरेको हो, फिल्ममा चाहिँ फर्स्ट टाइम हो। मेरो फिल्म नै अहिलेसम्म मैले त्यस्तो गरेको छैन। फर्स्ट टाइम रमाइलो भयो। अब एउटा सानो
एकदम
हस्, thank you. हस्, thank you.
एकदमै चर्चित हुनुभयो फिल्ममा लिएर, कस्तो लाग्यो दाइ?
राम्रो लाग्यो मलाई त। अब मलाई पर्सनली राम्रो लाग्यो, किनभने तपाईँहरूको यति राम्रो रेस्पोन्स छ, सबै पब्लिकको राम्रो छ, समग्र मुभीलाई राम्रो लिनुभएको छ।
मलाई भन न, यो कस्तो हो?
अनि म चाहिँ के चाहिँ म जहिले पनि आफ्नो मुभीमा केही न केही कमेडी कमजोरीहरू त भइ नै हाल्छ, मेरो मुभीमा जहिले पनि देख्छु त्योलाई छोड्ने हो। तर मासको कुरा गर्ने भने मासहरू ह्याप्पी छ, समग्र पिपल्ससँग राम्रै छ, राम्रो छ भने
दाइ प्राय मुभीहरूमा एकदमै भिलेन खेलिरहनु भएको छ, यसमा पनि एकदमै भिलेन मिलाउने छोड्ने मिलाउने छोड्ने, किन यस्तो?
मलाई चाहिँ के भने त्यो सपाट रोल मन पर्दैन। Ups and down, ups and down त्यो क्यारेक्टरमा आफूले गर्ने भेराइटी पनि पाउँछ। म विद्यार्थी हो, सिकिरहेको छु, अब कोसिस गरिरहेको छु, पर्फेक्ट त छैन।
र यो कथाको कुरा गर्ने हो भने मुख्य भने तपाईँलाई देखियो होइन, यो स्क्रिप्ट लेख्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो होला, सुरुमै के आफूलाई भनेर अथवा आफ्नो पात्र छुट्याउनु थियो के
अनि यसको पटकथाकार हो म, कथा त होइन, पटकथाकार हो। यो गर्दाखेरि होइन, कुनै पनि सिनेमा राम्रो हुनलाई कुनै पनि सिनेमाको हिरो स्ट्रङ हुनलाई भिलेन स्ट्रङ हुनुपर्छ होइन। जबसम्म तपाईँको भिलेन स्ट्रङ हुँदैन, उसको प्लानिङ स्ट्रङ हुँदैन, तबसम्म मुभी स्ट्रङ हुँदैन, हिरो स्ट्रङ हुँदैन। जबसम्म नेगेटिभिटी स्ट्रङ हुँदैन तबसम्म पोजिटिभिटीको मतलब हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई बिल्डअप पनि त्यसरी गर्छौँ।
यो छक्का पन्जा हेरेका दर्शकहरूको लागि छक्का पन्जा हेर्नुहोस् भन्नको लागि कसरी बोलाइदिनुहुन्छ?
यो छक्का पन्जा र यसलाई तुलना गर्नु हुँदैन। म पहिले भने छक्का पन्जा चाहिँ लगभग लगभग 80% हँसाउने, 90% हँसाउने उद्देश्यमा हो भने यसमा चाहिँ हँसाउने, रुवाउने, मन छुवाउने, प्रेम, बियोग, यी सब कुराहरू अनि सोसाइटीको केही मेसेजहरू यो चिज छ। त्यस कारणले यो छक्का पन्जा यो अलग अलग मुभी हो,
26 गते लगतै अब तपाईँ निर्माण गर्नुहुन्छ होला होइन, छक्का पन्जा गएपछि सिक्वेल पनि अलि दर्शकलाई भर्खरै दिपालाई दिपकलाई हेरिसकेको, टिमलाई हेरिसकेको छक्का पन्जालाई फेरि आउँदा भन्दाखेरि तपाईँलाई समस्या पर्ला कि दर्शकले?
पर्दैन पर्दैन। छक्का पन्जा फेरि छक्का पन्जा जस्तै गर्ने आउँछ, त्यही स्वादमा आउँछ, त्यसरी नै आउँछ। तर छक्का पन्जाको एउटा स्वाद बसेको छ दर्शकहरूमा, त्यो फेरि उहाँहरू आइहाल्नुहुन्छ। र यो अलिक फरक स्वाद, मलाई पनि मेरो व्यक्तिगत रूपमा पनि मैले अलिक फरक, तपाईँले यो रोलमा राजाको ह्याङओभर देख्नुहुन्छ होइन, मलाई त्यो आफूलाई पर्सनली फाइदा भएको छ। दिपाजी त धेरै लामो पछि आउनुभएको हो एक्टिङमा
ओके, अब आजबाट चलचित्र लागिसकेको छ, केही सोहरू पनि भइसकेको छ, तपाईँलाई पर्सनली आइसकेको छ कति सोमा कति बाहिरको के भइरहेछ राजधानी बाहिर?
होइन। ओपनिङ जुन ओपनिङ छ त्यो एक्सपेक्टेड छैन होइन। म जहिले पनि फेसबुकमा इन्टरभ्यूमा सत्य पनि जहाँ सत्य बोल्ने मान्छे हो होइन। म त्यो नराम्रो छ नराम्रो छ, राम्रो राम्रो भन्नै पर्छ, गाली खाउँ माया गरौँ भन्दा एक्सपेक्टेड छैन, किनभने एसएलसी भर्खर सुरु भएको छ हिजोबाट। अनि आजै मैले धेरै ठाउँमा देखेँ त्यो अब को बिचरा हाम्रो नेपालीहरू कोरिया जान लाइन बस्ने ठुलो सम्बन्ध त्यहाँ गएको छ। अनि आज त्यस कारणले गर्दाखेरि र वर्ड अफ माउथ राम्रो छ, वर्ड अफ माउथले अब पब्लिक डेफिनेटली भोलि र पर्सिको दिनमा तपाईँले अकुपेन्सीलाई फुल पाइहाल्नुहुन्छ।
दाइले चाहिँ आफ्नो फिल्म हेरिरहँदाखेरि चाहिँ आफ्नो क्यारेक्टरको बारेमा के भन्नुहुन्छ?
म आफ्नो क्यारेक्टर बारेमा म आम ह्याप्पी, मलाई सबैले राम्रो भन्नुभएको छ, पोइन्ट आउट गरिरहनु भएको छ, दिपक त्यो ओहो यसको रोल त कस्तो खतरा रहेछ भन्नु भएको छ। जस म मनमा बसौँ अथवा दिमागमा, तर म त बस्न चाहिँ बस्न चाहन्छु।
अन्तिम प्रश्न गर्न चाहेँ, छक्का पन्जाको जुन ओपनिङ थियो नि त्यो हिसाबले अहिले भएन कि के हो खास?
अब त्यही मैले अघि भने तुलना गर्नु हुँदैन, मैले भने नि छक्का पन्जालाई एउटा अब कमेडी लभरहरू 100% कमेडी हेर्न आउनेहरूलाई छक्का पन्जा थियो होला भने त्यो पनि हो। र छक्का पन्जा बिदाको दिन भएको यो आजको ओपनिङ छक्का पन्जा 1 जस्तै छ। छक्का पन्जा 1 पनि यस्तै थियो ओपनिङ, ठिकठाक मात्रै ओपनिङ थियो, तर वर्ड अफ माउथले अनि त्यो 100 दिनसम्म गयो। छक्का पन्जा 2 जस्तो चाहिँ किन यो भएन भने 2 बिदाको दिन थियो, यो आज बिदा दिन छैन। बिदाले पनि ठुलो रोल किन गर्छ भने ठुलो मान्छेहरू मनोरञ्जन गर्न कहिले जान्छ भने मान्छे अलिकति बिदाको दिन जान्छ नि।
हस्, thank you so much.
Thank you दाइ।
हस्, thank you so much सबैलाई, नमस्ते, thank you.
बज्यो, फेरि टाइमको फरक भयो।
जहिले पनि तपाईँको चाहिँ नि डाइलगमा हँसाउने हुन्छ होइन, अहिले पनि आफैले चुज गर्नुभएको थियो कि खास के हो खास?
होइन, महकोमा मैले डायलग चुज गर्नै पर्दैन, अलरेडी उहाँहरूकै हुन्छ। कथा पनि हुन त मैले अहिलेसम्म जति पनि फिल्म खेलेँ कुनै पनि कथाको फिल्म कथा थाहा हुँदैन मलाई, म कहिले पनि पढ्दिनँ।
मेरो पनि त त्यहाँ आउनु
यसमा पनि मेरो रोल लास्टमा रहेछ भनेर थाहा थिएन मलाई, सुटिङ गर्दै कि कुन बेला कुन बेला भने लास्टमा रहेछ, हेरेर थाहा पाएँ। तर म जोडीको फिल्ममा चाहिँ नि म डायलग कन्सियस हुनै पर्दैन र उहाँहरूको सजिलो सधैँ बोलीचालीकै भाषामा डायलग लेख्नुहुन्छ, त्यसले गर्दा यसमा जे जति बोलेको छु सबै उहाँहरूकै डायलग बोलेको छु।
भनेपछि कुनै पनि कलाकारले पहिला स्क्रिप्ट टोटल्ली पढेर आफ्नो डाइलगहरू पढ्ला होइन, तपाईँले चाहिँ के आफ्नो मात्रै पढ्नुहुन्छ, अरूको कुरा गर्दा म बाहेक डाइरेक्ट सुटिङमा?
हजुर, आफ्नो पनि पढ्दिनँ, म सिधै स्पटमा जान्छु, के कुन सिचुएसनमा गर्ने सोध्छु, त्यसै अनुसार गर्छु। मैले आजसम्म कुनै पनि फिल्मको स्क्रिप्ट पढेकै छैन आजसम्म।
अब यो चलचित्रबाट कस्तो एक्सपेक्ट भइरहेछ? आज पहिलो दिन छ चलचित्र हेर्न हलमा आइरहेछन् दर्शकहरू, कस्तो लागिरहेछ भोलि पर्सिमा?
यो चलचित्र अब छक्का पन्जा 2 पछि धेरै लामो ग्यापपछि एकदमै चल्ने चलचित्र हो यो। धेरै राम्रो, किनभने सुरु स्टार्टिङदेखिको एन्डिङसम्म कहीँ कतै एकछिन बोर लेन्दी त्यो भन्ने कहीँ पनि छैन। सेन्टिमेन्टल बनाएको छ मान्छेलाई, हँसाएको छ, कथा त्यस्तै राम्रो छ। अब अहिले एउटा नयाँ युट्युबको विषयमा कथा उठाइएको छ। यो तपाईँ पत्रकारहरूलाई पनि जिज्ञासा होला, ए हाम्रो बारेमा के लेखे अहिले, के फिल्म बना भन्ने तपाईँहरू सबैलाई होला। यसमा के छ भनेदेखि सबै यो युट्युबमा काम गर्ने पत्रकारहरू सबै नेगेटिभ छैनन्, कोही कोही एक दुईजनाले सम्पूर्णलाई गनाइदिन्छ।
समेटेर लगिएको।
एउटा पोखरीमा एउटा माछा कुहिया पऱ्यो भने सबैले गनाउँछ भने त त्यस्तै पात्र हो यो। त्यसैले तपाईँहरूले यसा यो विषय उठ्यो, तपाईँहरूले खुसी हुनुपर्छ। युट्युबको विषयमा कुनै फिल्मै बनाएको थिएन, राम्रो बनाएको छ। तपाईँहरूले पनि चित्त बुझ्यो होला हेरेर लास्टमा।
Thank you दाइ, thank you.
Welcome.
म चाहिँ बिहान पनि गोपीकृष्ण गएको थिएँ होइन।
उहाँलाई थाहा छ कि यसमा केही खराबी छ, तर यसमा राम्रो चिज पनि यसैमा छ भन्ने विश्वास छ उहाँलाई।
तपाईँको हिरोइनको इन्ट्री हुँदैछ, तर हिरोइनको त बेपत्ता हुँदै हुनुहुन्छ। हिरोइनको मम्मी आउनु भयो नि त हिरोइनभन्दा अगाडि।
मम्मीले फिल्म हेर्नुभयो कि हेर्नु भएन?
प्रियङ्काजी हेर्नु बधाई छ, श्रीमानसँग फेरि भेट भयो। कतिको सहज श्रीमान?
एकदम सहज,
के के कुरामा
हरेक कुरा त्यस्तो डर हुँदैन।
केही केही खुलाउन मिल्ला नि? तपाईँलाई पनि बधाई छ, एकदमै राम्रो काम। इन्सपेक्टर एक्सन पनि सम्भवतः दमदार एक्सन फर्स्ट टाइम नै होला, त्यो एक्सपिरियन्स सेयर गर्नु न।
एक्सन पहिलोपल्ट पटक हो मेरो लागि। अहिले हेर्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्दो रहेछ, तर I think त्यो एउटा सर्टन लेभल अफ फ्लेक्सिबिलिटी छ मेरो बडीमा, त्यो म डान्सर हो, त्यसले गर्दा अलिकति सहज पनि रह्यो। र अहिले हेर्दाखेरि चाहिँ एक प्रकारको लत जस्तो लाग्दो रहेछ कि कस्तो मजा आयो हेर्न, फेरि गर्नुपर्छ भन्ने जस्तो पनि रह्यो।
महासंसारको यात्रा कस्तो भयो चलचित्रमा?
एकदमै रमाइलो, the most beautiful journey हो मेरो लागि चाहिँ। अब आफ्नो एकदम मनपर्ने भन्दा मैले एउटा फ्यामिली ठान्ने टिम, हाम्रो टिम वर्क हुन्छ, नेपाल दिदी हुनुहुन्छ, हाम्रो राजाराम दाई, शिवहरि दाई, किरण दाई, उहाँहरू भनेको त अलरेडी फ्यामिली हो, धेरै काम गरिसक्यो उहाँसँग। तर एट the same time यति वर्षपछि जब म दीपक दाई र शिवहरि दाईले फिल्म बनाउँदाखेरि उहाँहरूसँग मैले स्क्रिन पनि सेयर गरेँ, एउटै फिल्ममा पनि देख्नुहुन्छ। सो यो चाहिँ हर कोहीले पाउँदैन यो अवसर, मैले पाएँ। सो म तपाईँलाई भन्नै सक्दिनँ कस्तो फिल हुन्छ यो सेयर गर्दा चाहिँ, त्यो तपाईँले फिलै गर्नु हुँदैन, मैले मात्रै फिल गर्छु।
ठिक छ, तपाईँले फिल गरेको कुरा हामी गर्न सक्दैनौँ होला। दिपकजी कतिको असल खराब, पर्दामा त खराबबाट फेरि असल बन्नु भएको छ,
उहाँ एकदम असल हुनुहुन्छ, उहाँ खराब हुनुहुन्न, पर्दामा पनि त्यस्तो खराब हुनुहुन्न।
डिभोर्सै दिनुभयो त मिल्ने
सबै कथा नसुन्नु,
कथा बोल्नु हुँदैन पहिले,
कथा होइन, मैले त्यति मात्र चुहाएको छु, अरू छैन। डिभोर्सको कुरा मात्रै निकाल्नु,
सम्बन्ध भनेको यस्तो हो, त्यो चाहिँ ठ्याकठ्याक टुकटुक भएन भने त्यो मजै भएन।
डिभोर्सै भनिदिनु सके भन्नु
ए फेरि मतलब रियुनियनको चान्स छ भन्ने
फेरि फेरि लभ गर्ने चाहन्छ क्या त्यो भनेको, त्यही मान्छेसँग फेरि एकचोटि नयाँ भर्खर भेट्दा जस्तो।
पटक पटक माया गर्न पर्ने होला होइन? के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
दर्शकलाई पहिला सुरु त म एकदमै thank you भन्न चाहन्छु, जुन प्रकारको एउटा एकदमै राम्रो ओपनिङ भएको छ आज। आज हामी स्टिल फ्राइडेमै छौँ र एक्चुली हेर्ने हो भने हाफ डे पनि सकेका छैनौँ, तर पनि जुन प्रकारको एउटा रेस्पोन्स आइरहेछ प्रत्यक्ष रूपमा भेट्दा पनि र जुन प्रकारको इन्स्टाग्राममा, फेसबुकमा मलाई पर्सनल मेसेजेस हेरेर रहेछ, धेरैजनाले हेर्नु भइसकेको रहेछ होइन। सो यो खालको रेस्पोन्स पाउन चाहिँ एकदमै ऊर्जा प्राप्त हुन्छ, काम गर्नलाई एउटा एनर्जी मिल्छ र आफूले यति मेहनत गर्यो, नखाइ नखाइ यति वर्ष, त्यसको रिजल्ट यो हो, यसको लागि काम गर्छौँ हामी। सो यो पाउँदा एकदमै खुसी।
म चाहिँ के भन्छु भने राम्रो छ पब्लिकको रेस्पोन्स, मेन सिनेमा हेर्नेको रेस्पोन्स राम्रो छ। आज फ्राइडे हो, एक्सपेक्टेड ओपनिङ त स्योर होइन, किनभने क्यामेरा अगाडि पछाडि जान सकिएको हुनुपर्छ। तर डेफिनेटली भोलि र पर्सि पद्मावती विदाले गर्दाखेरि स्योर राम्रो।
यस्तो पनि भयो क्यारे आज चाहिँ अब मैले कुरा गरिहाल्नु, सम्भवतः हाम्रो यहाँको युवा युथ जो भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरू, उहाँ फ्राइडेको सो हेर्न आउनुभयो, अहिले एसी चलिरहेछ, यसको पनि के प्रभाव छ?
एसी मात्र होइन, एउटा मैले देखेँ ठुलो ठुलो लाइन छ यो कोरिया जानेहरूको लाइन, फर्म भर्ने रातभरि सुत्ने उहाँहरू डेफिनेटली होइन यो कारणले गर्दा अनि त्यो हो। तर अब मेन चाहिँ के भने यो मुभीको ओपनिङ लाइक छक्का पन्जा 1 जस्तै हो। छक्का पन्जा 1को पनि बिहान ओपनिङ खासै राम्रो थिएन होइन, पछि जब जब अगाडि गयो त्यसपछि राम्रो भयो। छक्का पन्जा 2को opening was very good opening, होइन, त्यो रेकर्ड हो। तर त्यो चाहिँ किन भयो भने बिदा दिन आज पब्लिक होलिडे पनि होइन, तर जति भएको छ जति आएको छ मल्टिप्लेक्सेसहरूमा सबैको तपाईँ पहेँलो फास्ट फिलिङ देख्नुहुन्छ भनेको चाहिँ त्यो बेटर छ। त्यो 60-70%को अकुपेन्सी हो। त्यो अकुपेन्सी भनेको स्याटरडे र सन्डेलाई फुल अकुपेन्सी हो।
ठिक छ, सन्डे पब्लिक होलिडे पनि छ, तपाईँहरूको सो स्याटरडे सन्डे हाउसफुल बनोस्, सबैलाई शुभकामना
हस्, यो सबभन्दा ठुलो हाउसफुल भन्दा पनि पब्लिकको मनमा हाउसफुल हुनु पऱ्यो, त्यो हामी त्यही कोसिस गरेका छौँ।
Thank you so much.
Thank you, love you all.